हेलो फ्रेन्ड, नमस्ते। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले विशेष गरी लोकसेवा आयोगले जुन एउटा विज्ञापन खुलाएको जुन सूचना रहेको छ, विज्ञापन यो पूर्व योग्यता परीक्षाको लागि रहेको छ। यी सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी र वा सोसर र सहायक स्तर द्वितीय श्रेणी वा सोसर पदको पूर्व योग्यता परीक्षाको विज्ञापन रहेको छ। जस्तो यहाँ भनेको छ, सहायक स्तरमा जस्तो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, सहायक स्तरतर्फमा भनेको छ प्रथम श्रेणी नायब सुब्बा वा सोसर पाँचौँ तह वा सर भनेको छ। त्यसै गरी सहायक स्तर तृतीय श्रेणी खरिदार वा सोसर भनेर चाहिँ यसरी भनेको छ। यो पदहरूको परीक्षा मिति रहेको छ 2083 असोज 3 गते दिनको 2 बजे हुन्छ हैन। यो जुन नायब सुब्बा सरहको, खरिदार सरहको 2083 असोज 4 गते दिनको 2 बजे हुनेछ भनेर चाहिँ यसरी एउटा नोटिस रहेको छ। अब यहाँ तपाईँहरूले न्यूनतम योग्यताहरू के के हुन्छ त हैन, परीक्षा किसिम लिखित परीक्षा हुन्छ। अब न्यूनतम योग्यताको कुरा गर्दाखेरि सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसर वा पाँचौँ तह वा सोसर पदको लागि के हुन्छ भन्दाखेरि जस्तो यहाँ योग्यताहरू दिएको छ। लोकसेवा आयोग जुन नियमावली 2079 संशोधन सहितको नियम 23को क 10 बमोजिमको योग्यता पुरा भई मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा 10+2 वा सोसर उत्तीर्ण अर्थात् +2 गरेको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। त्यसै गरी सहायक स्तर द्वितीय श्रेणीको लागि चाहिँ जुन एसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। यहाँ परीक्षा केन्द्र पनि दिएको छ है साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जस्तो परीक्षा केन्द्रको कुरा गर्दाखेरि परीक्षा केन्द्र भनेर चाहिँ यसरी भनेको छ। जस्तो आयोग मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटोल होइन, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर भनेर तोकेको छु। तपाईँहरू जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँबाट दिन सक्नुहुनेछ है त। त्यसमा तपाईँहरू काठमाडौँ आउनुपर्छ भन्ने छैन, जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँबाट, यो सम्बन्धित ठाउँबाट तपाईँहरूले दिन सक्नुहुनेछ। अर्को रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको छ 2083 4 महिना 26 गतेसम्म र 4 महिना 26 गतेसम्म नदिएकाले दोब्बर दस्तुरसहितको चाहिँ 2083 5 महिना 2 गतेसम्म रहेको छ है त। यो दोब्बर दस्तुरसहितको रहेको छ। त्यसै गरी उम्मेदवारको उमेर हदको कुरा गरेको छ 2083 4 महिना 26 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको तथा अपाङ्गको हकमा भने 40 वर्ष ननागेको हुनुपर्नेछ। कुनै पनि सङ्गठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाको बखत सम्बन्धित सङ्गठनको संस्थामा कार्यरत कर्मचारी बाहेक अन्य को हकमा उमेर हद लाग्नेछ भनेर चाहिँ यसरी भनिएको छ, जुन कुरा तपाईँहरूले बुझिहाल्नुभयो है त। अब यहाँ तपाईँहरूले फर्म भर्ने कुराहरू, मास्टर आइडी अलरेडी तपाईँहरूको लोकसेवाको खरिदार सुब्बा अथवा अफिसरको इक्जाम दिइरहेको साथीहरूको त आइडी पक्कै पनि होला होइन। यदि तपाईँहरूले फर्म भर्ने आएन अथवा फर्म कसरी भर्ने जस्तो कुराहरू छ भने तपाईँहरूले हाम्रो कमेन्ट गर्नुहोला भिडियोको तल। कमेन्ट गरेपछि त्यही सम्बन्धी मैले पार्ट 2 मा यसको भिडियो ल्याउनेछु है त। कहाँबाट अनलाइन फर्म भर्न सकिन्छ? www.psc.gov.np मा होइन। जस्तो यहाँ तपाईँहरूले यो पिएससीको वेबसाइट दिएको छ, www.psc.gov.np बाट गर्न सक्नुहुनेछ। अब यहाँ तपाईँहरूको जुन यसरी यहाँ पनि दिएको छ है, वेबसाइटको लिङ्क रहेको छ। दरखास्त प्रणाली अनलाइन चाहिँ हुनेछ, psconline1.psc.gov.np रहेको छ, यहाँबाट तपाईँहरूले दिन सक्नुहुनेछ। यो प्रकाशन रहेको छ विशेष गरी पूर्व योग्य परीक्षाको लागि साथीहरू, योग्यताको लागि। यस सम्बन्धी हामीले विशेष महत्त्वपूर्ण पहिला सोधेका र सोध्न सक्ने सम्भावित मोडल सेटहरू पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। हामीले यही सम्बन्धी विशेष महत्त्वपूर्ण भिडियोहरू आगामी दिनहरूमा यही सम्बन्धी ल्याउने नै छौँ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।